Deepal S07को अपग्रेडेड भर्जन S07 ICA नेपालमा। नेपालका लागि फ्युचरिस्टिक र इन्टेलिजेन्ट इभी ब्रान्ड दिपलको आधिकारिक विक्रेता एमएडब्ल्यू वृद्धिले आफ्नो लोकप्रिय एसयुभी दिपल S07को अपग्रेडेड भर्जन S07 आइसिएलाई नेपालमा सार्वजनिक गरेको छ।
Got the Deepal S07 ICA.
नेपालको लग्जरी इभी सेगमेन्ट नेतृत्व दिइरहेको दिपल S07को यो नयाँ भेरिएन्टले next generation connectivity, refresh design र एडभान्स इन्टेलिजेन्स फिचर मार्फत इभीको अनुभवलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। दिपल S07 ICA variant नयाँ एक्साइटिङ कलर नेबुला ब्लूमा पनि उपलब्ध हुनेछ। यो नयाँ कारको एलोय व्हीललाई पनि अझ आकर्षक बनाइएको कम्पनीले जनाएको छ। दिपल S07 आइसिएमा 38.8 किलोवाट आवरको एलएफपी ब्याट्री प्रयोग गरिएको छ, जसले 410 किलोमिटरको डब्लुएलपिडी रेन्ज दिनेछ। यस्ता छन् विशेषताहरू।
Deepal S07 is the first EV that I have driven conventionally from petrol and diesel to coming to an EV. I think it's been economically very, very convenient for me. First of all, it has great physical attributes. It looks extremely sleek and it's comfortable. The battery range is incredible. Once you charge it fully, it gives you that premium range. It's been quite an experience to drive the Deepal S07 for the last 6 months. So much of value that this vehicle has presented. It's extremely comfortable, luxurious. The music, the sound system is absolutely incredible. The vehicle is extremely easy to navigate. Since I've entered the EV section through the Deepal S07, there's been no looking back whatsoever. It has great leg space, whether you're on the passenger seat or whether you're in the driving seat. It gives you that feeling of premium luxury. Fuel is past, the future is electric. Drive Deepal.
Deepal S07 आइसिएको लन्चकै अवसरमा एमएडब्ल्यू वृद्धिले बेजोड scheme Zero Ownership Cost for 5 Years सार्वजनिक गरेको छ। यो स्किममा ग्राहकले दिपल इभीमा 5 वर्षसम्म कुनै खर्च गर्नुपर्ने छैन। दिपल S07का ग्राहकले 5 वर्षका लागि Auto Plus insurance, periodic maintenance cost, electricity cost र रोड ट्याक्स पाउनेछन्। यस्तै नेपाल राष्ट्र ब्याङ्कद्वारा सवारी साधन र ढुवानीका साधन यातायात सम्बन्धी नीतिमा कडाइ। नेपाल राष्ट्र ब्याङ्कले सवारी साधन र ढुवानीका साधन आयात सम्बन्धी नीतिमा कडाइ गरेको छ। विदेशी विनिमय व्यवस्थापन विभागले जारी गरेको एकीकृत परिपत्र 2081मा संशोधन गर्दै नयाँ व्यवस्था लागू गरिएको हो। यो व्यवस्था अनुसार अब नयाँ सवारी साधन र ढुवानीका साधन नेपाल स्थित आधिकारिक विक्रेताले मात्र आयात गर्न पाउनेछन्। विभागद्वारा जारी परिपत्र अनुसार अब कुनै पनि व्यक्ति वा संस्थाले सिधै विदेशबाट नयाँ सवारी साधन ल्याउन पाउने छैन। निर्माता कम्पनी वा त्यसको आधिकारिक विक्रेताबाट खरिद गरिएका नयाँ गाडीहरू नेपालका आधिकारिक विक्रेताले मात्र ल्याउने गर्न पाउनेछन्। यस्तै राष्ट्र ब्याङ्कले पुराना गाडी आयातमा रोक लगाएको छ। संशोधित व्यवस्थाले रिकन्डिसन प्रयोग भइसकेका वा नेपाल सवारी साधन प्रदूषण मापदण्ड 2082 भित्र नपर्ने गाडीहरू आयात गर्न पूर्ण रूपमा रोक लगाएको छ। यद्यपि सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सडकमा नचल्ने वा दर्ता गराउनु नपर्नेको हकमा भने उल्लेखित नियम लागू नहुने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ, जसमा सरकारी निकाय, कूटनीतिक वा महसुल सुविधा पाएका व्यक्ति वा संस्था र ऋण तथा अनुदानमा सञ्चालित सरकारी परियोजनाले गाडी आयात गर्दा यो नियम लागू हुँदैन। यस्तै अपाङ्गता भएका व्यक्तिले आफ्नो प्रयोजनका लागि स्कुटर, दमकल, बारुद यन्त्र आयात गर्दा र एम्बुलेन्स तथा विशेष प्रयोजनका लागि नेपाल सरकार मन्त्रिपरिषदको निर्णय बमोजिम अन्तर्राष्ट्रिय वा क्षेत्रीय सभा र सम्मेलनका लागि प्रदूषण मापदण्ड पूरा गरेका गाडी आयात गर्दा यो नियम लागू हुने छैन। साथै सरकारको निर्णय अनुसार पूर्ण वा आंशिक भन्सार महसुल छुट पाएका व्यक्ति वा संस्थाले गाडी आयात गर्दा पनि यो नियम लागू हुने छैन।